छ 여러분들 안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद प्लन। आज हामी जुन चाहिँ हाम्रो एचआरडी कोरियाले चाहिँ के हो त मोडिफाई गरेको क्वेसनको लिस्टिङ पनि लिएर आएको छु। धेरै साथीहरूले चाहिँ लिस्टिङ पनि राखिदिनु पऱ्यो सर भनेर भन्नुभयो, तर लिस्टिङमा त्यो गाह्रो चाहिँ छैनन् भनेर मैले खासै लिस्टिङ राख्न चाहेको थिएन, अथवा लिस्टिङ राख्नलाई मलाई अलिक समय पनि भएको थिएन। तैपनि साथीहरूले लिस्टिङ चाहिँ राखिदिनु पऱ्यो सर भन्नुभयो, तैपनि तपाईँले एकचोटि हेर्नुहोस्, लिस्टिङ उति गाह्रो हुँदैन। मेन चाहिँ तपाईँले कन्भर्सेसन बुझ्यो भने लिस्टिङमा जस्तो कुरो पनि मिलाउन सकिन्छ है त। ल त्यो भन्दै त्यसमा अब तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु नभुल्नु होला र हाम्रो च्यानललाई यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब र लाइक गर्नु पनि नभुल्नु होला भन्दै त्यसमा आज हामी लिस्टिङ पनि गर्नको लागि गइरहेको छु। लिस्टिङमा हेरौँ के छ त लिस्टिङमा भन्ने कुराहरू। लिस्टिङमा चाहिँ खासै उति गाह्रो छैन। अहिले तपाईँको अलिकति बुझ्नुपर्ने कुराहरू चाहिँ केहीमा केही चाहिँ मोडिफाई भएको छ है। जस्तो 28मा छ, अनि अरू केमा छ भन्दा 28 भयो, अरू चाहिँ खासै उति छैन। मेन चाहिँ 28मा तपाईँले बुझ्नुपर्छ, अरू उति गाह्रो जस्तो उति छैन है, हेर्नु होला। ल तै पनि हेरौँ न त होइन, आज पहिलो दिन तपाईँहरूले लिस्टिङ कस्तो रहेछ एकचोटि हेरौँ है त। ल त्यसो भए अब यसमा पनि सुन्ने कुरा नै छान्ने हो। त्यसो भए अब हेरौँ। ल लिस्टिङमा चाहिँ खासै गाह्रो हुन्न भनेर मैले नगरेको, तर धेरै साथीहरूले चाहिँ अलि लिस्टिङ पनि राखिदिनु पऱ्यो भन्नुभयो, त्यही भएर है त। ल
모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
ल 81मा सुनौ। अब
다음은 21번부터 22번까지 문제입니다. 들은 것을 고르십시오.
सुनेको कुरालाई छान्नुहोस् भन्यो,
21번,
과자, 과자.
कुन रहेछ भन्नुहोस् त अब। ल
22번,
22मा सुन्नु होला।
지금 없는데요.
छिगुम अम्नुन दियो, अहिले छैन नि भन्यो,
지금 없는데요.
यो त थोरै खान्छु भन्यो, त्यसो भए अहिले छैन।
23번부터 27번까지 문제입니다.
तपाईँ दोहोऱ्याएर सुन्ने।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
23번,
23मा
신분증을 보여주세요.
सिम्बनचोकल फयाजुस्यो, परिचय पत्र देखाइदिनुहोस्।
신분증을 보여주세요.
24번,
지갑입니다.
जस्तै छिगप इम्मिदा भने 24मा चाहिँ छिगप भनेको रे पर्स, यो चाहिँ उसान हो होइन, उसान भइहाल्यो। यो के अरे यल्से हो, चाबी होइन। त्यसमा के त छिगप। अर्को चाहिँ वाजाङफुम हो, यो चाहिँ वाजाङफुम कस्मेटिक सामान, यो चाहिँ डक्टरले कुनै पनि तपाईँलाई औषधि खानु भनेर के त पुर्जी लेखिदिएको, यो चाहिँ के त औषधि हाल्ने खाम हो। यस्तो खाम छ, खाममा के त बाहिर चाहिँ के तपाईँको बिरामीको नाम पनि हुन्छ अनि यहाँ चाहिँ के त औषधि भित्र हालिदिया हुन्छ भनेको थियो। यो चाहिँ खास चाहिँ औषधि हो कि, त्यही भएर हाम्रो त अहिले छिकप भनेपछि एन्सर कति भयो, 3 को भयो भनेर बुझौँ है त। ल त्यसो भए अर्को पनि हेरौँ। के गाह्रो हुन्न लिस्टिङमा, अलिकति तर ध्यान चाहिँ पुऱ्याउनु पऱ्यो। जस्तो अब 25मा के हो त, यो चाहिँ फात भनेको बारी भन्छ यसलाई चाहिँ, बारी भनेको यो भन्नु पऱ्यो होइन, फात बारी भइहाल्यो। यो के त याङ्गेजाङ कुखुरा फार्म, यो के अरे थोन्सा अथवा उरी थोइजी, के अरे थोइजी उरी, थोइजी उरी थोन्सा, यसलाई के अरे अब छुक्सा भनेको गोठ होइन, अथवा के अरे यङ हो। ल सुन है त के चाहिँ भन्छ त होइन, गाह्रो छैन कुनै पनि।
지갑입니다.
यो माथिको हो।
25번,
저희 아버지는 시골에서 소를 키우십니다.
छवि अवश्य मेरो बुवा चाहिँ शिखरेसा गाउँमा सोरोल खिउ सिप्निदा भनेको गाई पाल्नुहुन्छ, गाई हुर्काउनुहुन्छ। भनेपछि अब यो त कुखुरा हो, यो के तपाईँको थोइजी उरी हो। अब यहाँ खास थोइजी हो खास चाहिँ, त्यसो के रहेछ अब गाई चाहिँ के त हुर्काउनुहुन्छ। ल 25मा हेरौँ। फुलाइका उइजा उइए भने यो भन्नु पऱ्यो। फ्लाइका छेक्सन आरे, छेक्सन आरे अथवा के अरे तपाईँको के भन्नु पऱ्यो हामीले चाहिँ छगप्ते आरे, काम गर्ने टेबलको मुनि भन्दैन भयो, अथवा यो उइजा आरे अथवा के अरे मिथ्ये, यो चाहिँ के त उइजा उइए अथवा छगप्ते उइए भन्यो भने चाहिँ यो लाउनु पऱ्यो। ल एकचोटि सुन है त के भन्छ अब।
पत्ता लगाउनु होला है त।
저희 아버지는 시골에서 소를 키우십니다.
26번,
माथि कुन भयो? ए अब चाहिँ 26 सुन्नु है,
플라이어가 의자 위에 있어요.
कुन रहेछ?
플라이어가 의자 위에 있어요.
उइजा उइए।
27번,
ल हेरौँ, यसमा चाहिँ चिन्नुपर्छ है। एउटा चाहिँ के त हावा बिनाको, एउटा चाहिँ हावा सहित भनेको होइन। एयर के अरे स्प्रे, एयर स्प्रे गन हो, एयर स्प्रे गन। यहाँ चाहिँ फेरि एयर छ है। ल एयर के अरे रिस, रिस चाहिँ बढी आउँछ क्या, चाहिँ रिस बढी आउँछ है। एयर स्प्रे गन है, स्प्रे गन। यो चाहिँ के हो? थोर्यो होसो। यो चाहिँ के त एयर स्प्रे पम्प हो, एयर स्प्रे पम्प हो। यो चाहिँ के अरे पम्प है, पम्प हो, एयर स्प्रे पम्प भयो। ल यसमा कुन चाहिँ भन्छ हेरौँ है। ल एउटा चाहिँ एयर स्प्रे गन भयो, अर्कोमा एयर स्प्रे गन, यो चाहिँ रियस, यो चाहिँ हावासहितको, यो चाहिँ हावा बिनाको, के अरे हावा बिनाको। यसमा के हुन्छ कलर मात्रै हुन्छ क्या है, हावा बिनाको। अथवा के अरे यसमा चाहिँ रङ लगाउने हो खासमा है, रङ। यसले चाहिँ के गर्छ, विभिन्न किसिमका धुलोहरू हटाउनु हुन्छ, हटाउनु हुन्छ नि हामीले पनि कुनै टेबलहरू के त सफा गर्ने बेलामा चाहिँ यो चाहिँ छर्क्यो भनेको त त्यो चाहिँ सफा हुन्छ भनेर है। सुन्नुहोस् है अब कुन चाहिँ भन्छ त,
에어 스프레이건으로 작업하면 되지요?
यसले काम गरे हुन्छ भन्यो,
에어 스프레이 건 말고 에어리스 스프레이 건으로 작업하세요.
यो होइन। एयरिस स्प्रे गनद्वारा छक्का बस्यो। पहिले यसले गरौँ प्रस्ताव राखेको,
에어 스프레이건으로 작업하면 되지요? 에어 스프레이 건 말고 에어리스 스프레이 건으로 작업하세요.
त्यो होइन कि
28번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
28को टिप्स चाहिँ तपाईँहरूले मेन बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा, जस्तै तपाईँको उमेर कति भयो भन्यो भने चाहिँ म चाहिँ नेपालबाट आएको भन्ने एउटा अप्सन आउँछ। उमेर कति हो भन्यो प्रश्नमा नेपालबाट आएको, के अरे अनि तपाईँको त भात खान्छु, साथीले फोन गर्छु, अनि 32 वर्ष हो भनेपछि उमेर कति भयो त फेरि 32 वर्षमा आयो कि, त्यस्तो हो। अथवा तपाईँको नाम के हो भने चाहिँ नेपालबाट आएको, म चाहिँ 15 वर्षको मान्छे, म कामदार हो, म चाहिँ हरि हो भनेपछि नाम चाहिँ के त हरिमा जान्छ। त्यही भएर तपाईँले मेन सोधेको कुरा के हो त्यो चाहिँ अहिले तपाईँको नयाँ मोडिफाई भएको चाहिँ के त 28मा एकदमै बुझ्नुपर्ने हुन्छ है त। 28मा पहिला चाहिँ उसले भन्छ के सोधेको त्यो अनुसारको ठिक जवाब चाहिँ हामीले के त पत्ता लगाउनु जान्यो भने 28को पनि कुनै पनि गाह्रो छैन। ल एकचोटि सुन है त त्यसो भए। ल
방열 장갑과 방열 장화도 착용해야 되지요?
1번,
오늘은 열 처리 작업이 있습니다.
2번,
온도가 평소보다 높으니까 더 조심해야 돼요.
3번,
물론이죠. 방열 보호구를 모두 착용하는 것이 아주 중요해요.
4번,
모두 방열복을 착용하세요.
एन्सर पत्ता लगाउनु भयो कुन चाहिँ रहेछ भन्नुहोस् ल, कमेन्ट गर्छु फ्याट्ट फ्याट्ट। ल त्यसो भए है त फेरि ल एकचोटि फेरि सुन्नु म भन्छु अब चाहिँ।
방열 장갑과 방열 장화도 착용해야 되지요?
ल फङ्याल छङ्गप भनेको चाहिँ तपाईँको तातो प्रतिरोधी अथवा तातोले सेभ गर्ने पन्जा र तातोले सेभ गर्ने गमबुट चाहिँ प्रयोग गर्नुपर्छ होइन र, प्रयोग गर्नुपर्छ हो है भनेर सोध्यो। के भन्यो अरे फङ्याल भनेको त तातो प्रतिरोधी पन्जा अथवा तातोमा काम गर्ने मिल्ने खालको पन्जा र के अरे तातो प्रतिरोधी गमबुट चाहिँ प्रयोग गर्नुपर्छ होइन र भनेर त्यो मान्छेलाई सोध्यो भने हामीले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ आज यो काम गर्नुहोस् भन्ने हो र अवश्य नै लगाउनु पर्यो भन्नु पर्यो नि होइन। ल सुन्नु अब एकले के भन्यो,
1번,
오늘은 열 처리 작업이 있습니다.
आजै तातोमा गर्ने काम छ भन्यो, आजै तातोमा काम गर्ने छ भनेको छ उसले चाहिँ।
2번,
अब त्यो भनेर भयो त पन्जा र गम्बुट लाउनुपर्छ होइन र भने चाहिँ आज चाहिँ के अरे यलसरी भनेको उच्च तापमा काम गर्नुपर्ने छ भन्यो।
온도가 평소보다 높으니까
ओन्दोको भए तापक्रम चाहिँ फ्यङ्सो भनेको सामान्यभन्दा चाहिँ उच्च भएकोले
더 조심해야 돼요.
अझ होसियारी गर्नुपर्छ भन्यो। उहाँले लाउनुपर्छ कि पर्दैन पो सोधे त, उसले लाउनुपर्छ कि पर्छ होइन र भनेर सोध्दा अझ होसियारी गर्नुपर्छ, मिल्यो त? त्यही भएर त्यो पनि मिलेन।
3번,
물론이죠.
अवश्य नै हो नि भनेपछि लगाउनै पर्यो भनेको। अवश्य नै तपाईँले गम्बुट पनि लाउनु पर्यो अथवा के तपाईँको पन्जा पनि के त तातो प्रतिरोधी पन्जा पनि लाउनु पर्यो भन्छ।
방열 보호구를 모두 착용하는 것이 아주 중요해요.
हो फङ्गल फोगु भनेको त तातो प्रतिरोधी। त्यसो भए हेरौँ छगप थोगु भनेको त तातो रोक्ने औजारहरू सबै लगाउने कुरो चाहिँ के हो त छुङ्गो भनेको महत्त्वपूर्ण हुन्छ भन्यो नि त होइन। पन्जा र गम्बुट मात्रै होइन कि बरु तातो प्रतिरोधी पुरै लगाउँदा झनै राम्रो हो नि भनेको। त्यही भएर एन्सर हामीले कति लाउँछौँ, 3को एन्सर लाउनु पर्यो। तैपनि अब 4को सुनौँ,
4번,
모두 방열복을 착용하세요.
सबै लाउनुहोस् भन्यो, उसले लाउनु पर्छ होइन र भनेर सोधायो नि, पन्जा र जुत्ता लाउनु पर्छ होइन र भनेर सोधायो। बरु के त तपाईँको पन्जा चुजो मात्रै नभइकन अरू जम्मै के त लगाउँदा राम्रो हो नि त। त्यही भएर एन्सर कति भयो, 3को है। ल अहिले 28को मेन चाहिँ यो कुरा यसरी बुझ्नुपर्ने हुन्छ है। ल ल त्यसो 29को पनि त्यही हो। अब कस्तो प्रश्न आयो भने कस्तो लाउने भन्ने हुन्छ। ल दिएकोले सुनेर प्रश्नमा मिल्ने जवाबलाई छान्नुहोस् भनेको छ। होनाब्गी छङसुदो भनेको त मिक्सर मेसिनको सरसफाइ पनि छुङ्यो महत्त्वपूर्ण हुन्छ भन्यो। के अरे मिक्सर मेसिन है, मिक्स गर्ने ल मिक्सर मेसिन। अर्को मेरो छन्ज छौल्डो भनेको त विद्युतीय तौल, छन्ज भनेको विद्युतीय है, ल विद्युतीय तराजुद्वारा छुक्चङासेयो मापन गर्नुहोस् भनेन, मापन गर्नुहोस्। अर्को होनब किगा भने मिक्सर मेसिन चाहिँ के को थाहा जान यो सफा छैन, के अरे सफा छैन, मेसिन चाहिँ के छैन, सफा छैन भन्छ। त्यसो भएर छिकुम भनेको अहिले छुक्चङ हरे गयो भने चाहिँ अहिले चाहिँ के अरे मापन गर्ने विचार छ भन्छ है। ल अहिले मापन गर्ने विचार छ भन्यो। अब यस्तो आएको बेलामा हामीले कुन लाउने त, सुन्नु है त। अब योसँग सम्बन्धित मिल्ने चाहिँ हामीले छान्यो जान्यो भने कुनै गाह्रो छैन।
다음은 29번부터 32번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 29번. 혼합기에 넣을 원재료의 중량 쟀어요?
फेरि सुन्नु है, मिक्सर मिसिनमा हाल्ने,
혼합기에 넣을 원재료의 중량 쟀어요?
ल त्यसमा मिक्सर मेसिनमा हाल्ने कच्चा पदार्थको चाहिँ तौल नाप्नुभयो भन्छ, कति हाल्ने त्यो तौल नाप्नुभयो कि नै भनेर तपाईँलाई सोध्यो। त्यसो भए के भन्यो त यहाँ चाहिँ फेरि तपाईँको मिक्सर मेसिन चाहिँ सफा गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, अथवा मिक्सर मेसिनको सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ। त्यो हाल्ने तपाईँको के त कच्चा पदार्थ चाहिँ के त नापे कि नापेन भनेर सोधा हो, त्यही भएर यो पनि मिलेन। अर्कोमा के छ, विद्युतीय छौलद्वारा छुक्सङ हाल्यो, गर्नुभयो कि गर्नु भएन भनेर तपाईँलाई सोध्दैछ, फेरि गर्नुहोस् भनेर त भएन नि, कसरी गर्ने भन्छ यसरी गर्नुहोस् भन्ने मिल्थ्यो। अर्को होनब किगा भने मिक्सर मेसिन के को थाहा जाने सफा छैन, उसले चाहिँ नापे कि नापेन मात्रै भने हो, मापन गर्नुभयो कि गर्नु भएन मात्रै भनेको छ। त्यसो भए के चाहिँ छिगौँ भनेको अहिले एकछिनमा चाहिँ के गर्ने विचार रहेछ त्यो, अहिले चाहिँ मापन गर्ने विचार छ भनेपछि एन्सर कतिको भयो अहिले चाहिँ 4को है। ल त्यस्तै गरेर अब 30को पनि हेरौँ।
30번,
ल 30मा हेरौँ, खिगे छक्तोङहरूको मिसिन सञ्चालन चाहिँ छुङ्जे रोक्नुहोस् भन्छ होइन, स्टप गर्नुहोस्, चलिरहेको रोक्नुहोस्। अर्कोमा अम्न्यगी नोफुङ्गा भयो भने चाहिँ दबाब उच्च भएको जस्तो छ। फुल्याङ भूमि नवसयो भने बिग्रेको सामान आयो भन्छ, कस्तो आयो भन्छ बिग्रेको सामान आयो भन्ने, के समस्या भयो भने चाहिँ दबाब उच्च भएको जस्तो छ। खिगेरोल भनेको मिसिनलाई खाल भनेको रे राम्ररी मिसिनलाई राम्ररी सल्फा फोप्सिदा भनेको चेक जाँच गरी हेरौँ रे, हेरौँ भनेर सामूहिक रूपमा प्रस्ताव गरेछ। ल एकचोटि सुन्नु है त, त्यसो भए ल कुनै पनि गाह्रो हुँदैन लिसनिङमा, तैपनि राम्ररी बुझ्नु चाहिँ पऱ्यो। फेरि
왜 이런 불량이 발생하지요?
वे इरन फुल्याङी फाल्सेङ आजियो, किन यस्तो बिग्रेको देखा पर्यो त, किन यस्तो बिग्रेको चिज आयो त भन्यो। फेरि सुन्नु, एन्सर पत्ता लगाउन नि,
왜 이런 불량이 발생하지요?
किन यस्तो बिग्रेको आयो त भन्यो। अब किन भनेर सोध्दैछ, के अब कुनै पनि एक्सन लिऊ भनेको छ, किन आयो भनेर कारण सोध्दैछ कि किन चाहिँ आयो त होइन, तापक्रम नपुग्यो कि, कलर बढी भयो कि, बत्ती नपुग्यो हो कि, काहीँ चाहिँ मिसिनको केही चुडेको हो कि, त्यो बताउने। या त मिसिनलाई रोक्नुहोस्, मिसिन चलिरहेको रोक्नुहोस्, त्यसो भए त दबाब उच्च भएको जस्तो छ। कहिलेकाहीँ त उच्च दबाब भनेको त बिग्रिनु पनि सक्छ, फेरि तपाईँको दबाब पनि अथवा त्यो प्रेस पनि कम भयो भने फेरि बिग्रिन सक्छ। फेरि फुल्याङ फोम आएर त उसले भने हो, मिसिनले राम्ररी चेक जाँच गर्नुहोस् पनि भएन। ल कसरी गर्ने, यो चाहिँ एक्सनमा पर्छ क्या, यो र यो चाहिँ एक्सन हो। बिग्रियो भने के गर्नुपर्छ भने चाहिँ मिसिनलाई राम्ररी चेक जाँच गऱ्यौँ अथवा मिसिनको के अरे सञ्चालन चाहिँ रोक्नुहोस् भन्नु पर्यो, पहिला त रोक्नै पर्यो है। ल यस्तो कुराहरू छ, हेरौँ एक देशमा हेरौँ। ल केन्छाना भनेको ठिकै छ, इग यो खात्ता नोखो लगेर राखे, के भन्नुभयो, लगेर राखेर भन्नुभयो, लगेर राखेर थासी भनेको फेरि भन्छ, फेरि खाजा बस्यो लिएर आउनुहोस् भन्छ, लिएर के अरे आउनुहोस् भन्छ। यसले चाहिँ वानमुख छुम्बी हे थुवासो भने चाहिँ काठको तयारी गरिराखे होइन। छम्कान मान्यो भनेको एकैछिन है त भन्छ होइन, एकैछिन है त। इगन भनेको यो चाहिँ होइन, उरिगा भनेको हामीले भन्छ, के अरे हामीले, छकाफाल भनेको काम गर्नेवाला हो, काम गर्ने वानमुखी भनेको काठ चाहिँ हामीले काम गर्ने काठ चाहिँ आनिको कथा होइन जस्तो छ भन्छ, होइन जस्तो छ अथवा तपाईँले मिस्टेक ल्याएको जस्तो छ। नेल भनेको भोलि छङ्गोरो भनेको गोदाममा होइन, भोलि गोदाममा। थुरौल भनेको त आउने भित्राउने भन्दैन भयो ल, भित्राउने। मुलगनी भनेको सामान, सामान सामान मानायो धेरै छ भन्छ। ल यस्तोमा कस्तो कस्तो आयो भने चाहिँ मिल्छ, एकचोटि हेरौँ, सुन्नु है त।
31번,
반장님, 원목 준비해 뒀습니다. 이제 재단하면 되지요?
क्याप्टेनजी काठ तयारी भयो, इजे भनेको अब छेदन हामेन दियो भनेको नापेर काट्यो भने हुन्छ, काठ त तयारी भयो क्याप्टेनजी, अब चाहिँ के नापेर काट्यो भने हुन्छ कि हुँदैन भनौँ। फेरि सुन्नु,
반장님, 원목 준비해 뒀습니다. 이제 재단하면 되지요?
ल काठ तयारी भयो, अब नापेर काट्यो भने हुन्छ कि भन्यो। अब म चाहिँ आफू चाहिँ क्याप्टेन सम्झिनु पर्यो, ठिकै छ यो चाहिँ लगेर राख्ने, अब उसले त काट कि काट कि नकाट भन्नुपर्छ नि त होइन, तयारी भइसक्यो अब चाहिँ नापेर काटौँ कि भनेछ, ठिकै छ यो चाहिँ लगेर राख्ने फेरि लिएर आउने भनेछ। लगेर राख्ने चाहिँ किन त, तयारी भइसक्यो, तयारी भएपछि लगेर राख्ने कि अब चाहिँ काम सुरु गर्ने त भन्ने कुरा हुन्छ। फेरि वानमुख छुम्बिए थुवा सुम्दा भनेको त फेरि काठ चाहिँ के अरे तयारी गरेर राखेँ भने क्याप्टेनजीले, अब यहाँ चाहिँ काम गर्ने मान्छेले भनेको तयारी भइसक्यो अब चाहिँ नापेर काटौँ कि भनेको छ। तपाईँ चाहिँ क्याप्टेनजी अब के भने त छम्का मान्यो भने चाहिँ एकैछिन है त, इगन यो चाहिँ उरिगा हामीले छकाफाल वानमुखी काम गर्ने काठ चाहिँ हानिनको कथा होइन पो जस्तो छ, कस्तो ल्याएको त अर्कै पो ल्याएछ भन्ने कुरो भयो। ल एन्सर कति छ त्यसो भए 3मा। अर्को भोलिको त गोदाममा चाहिँ आउने सामान धेरै छ, उसले चाहिँ के त तयारी भइसक्यो भनेको हो, अनि नापेर काटौँ कि भनेर सोधायो हो नि त है।
32번,
32मा हेरौँ, 철근을 भनेको रडलाई खाङागे भनेको बलियो हुने गरी हैन, बलियो हुने गरी भन्छ, बलियो हुने गरी ख्यालसोक हेया भनेको बाँध्नुपर्छ भन्छ। के अरे बाँध्नुपर्छ भन्छ। ल रडलाई चाहिँ बलियो हुने गरी बाँध्नुपर्छ। छलगुनु भनेको रडको ख्योचेछम भनेको तपाईँको बाँध्ने ठाउँ क्या हो, यस्तो खालको भयो। अब रड हामीले बिछाएको त बाटोतिर यसरी ढलान गर्ने बेला रड बिछाउँछ अनि सर्लक्क यसरी बिछाउने। ख्योचेछम केले भन्छ? यस्तो बाँध्ने ठाउँलाई के अरे हामीले चाहिँ बाँध्ने पोइन्ट अथवा बिन्दुलाई के भन्छौँ? ख्योचेछम भन्छ। यस्तोमा चाहिँ के तार चाहिँ हालेर बाँध्ने हो। त्यसो रडको चाहिँ ख्योचेछम छ नि, यो ख्योचेछमलाई चाहिँ खेल्सो खेया दियो भने बाँध्नुपर्छ। हो कहाँ बाँध्नुपर्छ भने चाहिँ रडको के छ यस्तो बिन्दुहरूमा बाँध्नुपर्छ भन्ने हुन्छ। यो आयो भने चाहिँ अर्को खेल्सोक सर्व भनेको त बाँध्ने तार होइन, खेल्सोक भनेको बाँध्ने हो, के भन्छ बाँध्ने तार। र खेल्सोक ह्यान्डल भनेको बाँध्ने के हो रे, बाँध्ने ह्यान्डल भनिदिनु भयो। ह्यान्डल इसाया दियो रे हुनुपर्छ भन्छ, यसले चाहिँ हुनुपर्छ भन्छ। यो माथिकै तिनको। अर्कोमा छलगुन फेगुन भनेको त फेरि रड व्यवस्थापन, छगाबी भनेको काम, कुन्नाम्यान सकियो भने रे खेल्सो खे भने बाँधिन्छ भन्छ। एन्सर चाहिँ के आउनु पर्यो भने चाहिँ कहिले बाँधिन्छ भने चाहिँ रड व्यवस्थापन, यसरी रड चाहिँ ठ्याक्क ठ्याक्कै मिलाएर ठ्याक्क मिलाएर राख्नु पर्यो कि जम्मै ठाउँमा रड एकै ठाउँमा बाँध्ने भयो भने फेरि भएन, यता चाहिँ खुकुलो, यता चाहिँ त्यति धेरै भएन भएन। त्यही भएर के गर्ने यस्तो रड चाहिँ एकदम मिलाएर यस्तो गरेको त एकदम व्यवस्थापन टक्क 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 ठाउँ ठाउँमा हाल्नु पऱ्यो होइन, जम्मैको ठाउँ पुग्यो भने पुगो भयो भने त कामै भएन। ल त्यसो भए अब क्वेसन के आउनु पऱ्यो त्यसो भए छलगुनलाई बलियो हुने गरी बाँध्नुपर्छ भने क्वेसन के आउनु पऱ्यो, कसरी बाँध्नुपर्छ भने बलियो हुने गरी होइन। अर्को चाहिँ रडको चाहिँ कहाँ बाँध्ने भन्छ, रडको चाहिँ के छ त्यसो भए यो बाँध्ने के हो रे, यो चाहिँ बिन्दुमा बाँध्नुपर्छ। के के चाहिन्छ भने चाहिँ के हुन्छ त्यसो भए तपाईँलाई बाँध्ने तार र ह्यान्डल हुनुपर्छ। त्यसो कतिखेर बाँध्ने हो भने चाहिँ छलगुन रड अथवा छलगुनको के छ व्यवस्थापन गर्यो भने बाँधिन्छ भनेको छ। ल सुन्नु है त्यसो भए
철근을 묶을 때 뭐가 필요해요?
छलगुनल मुकुल्दे भनेको रड बाँध्ने बेलामा मुगा फिरोहे भन्यो। फेरि सुनौ के चाहिन्छ त भन्यो,
철근을 묶을 때 뭐가 필요해요?
Rod बाँध्ने बेलामा के चाहिँ आवश्यक हुन्छ भन्यो, उसले चाहिँ के चाहिन्छ त भन्यो भने त के। त्यसमा अब रडलाई बलियो भने बाँध्नुपर्छ। त्यसमा के त यसमा पनि भएन। त्यसमा के त के के हुनु पर्यो त बाँध्ने तार र बाँध्ने ह्यान्डल हुनुपर्छ भनेको है। ल के चाहिन्छ भनेको के है, कसरी भन्छ बलियो हुने गरी, कहाँतिर बाँध्ने भन्छ यो हुन्छ, फेरि कतिखेर बाँध्ने हुन्छ कतिको हुन्छ चारको हुन्छ भने के के हुनुपर्छ भने चाहिँ कति हो तिनको एन्सर भयो भने बुझौँ। ल हेरौँ, यसले भन्छ थमुल थुकको दिगोले सुनेर याजुनु मालो जोडेको कुरोद्वारा खुर्सिस्टियो छान्नुहोस्।
다음은 33번 문제입니다.
ल अझै भनेको हिजो थोनुल छ जसो पैसा निकाल्नुभयो होइन, कोही मान्छे निकाल्नु हिजो पैसा निकाल्नु भयो र भन्नु पऱ्यो। सिमनजोङको परिचय पत्र पनि खाची चुसियो सँगै दिनुहोस्। जस्तो हामीले खाता खोल्ने बेला के के चाहिन्छ भने चाहिँ परिचय पत्र पनि सँगै दिनुहोस् भन्नु पऱ्यो। के के दिउँ भने चाहिँ फेरि यहाँ चाहिँ पैसा कति जति साठी दिउँ भने चाहिँ ब्याङ्कको मान्छेले भन्छ कति चाहिँ साठी दिउँ तपाईँलाई भनिदिन्छ। ओइको थुङ्रो चुङ्गी अप्सो भनेको विदेशी दर्ता कार्ड छैन, तपाईँसँग के चाहिँ छैन भने चाहिँ विदेशी दर्ता कार्ड छैन। ल सुनौ,
다음을 듣고 이어지는 말을 고르십시오. 33번. 이 돈을 한국 돈으로 바꿔주세요.
यी धोनुल यो पैसालाई हङ्गुक धुन्द्रो कोरियन पैसामा फाक्क जोसे साटिदिनुहोस् भन्यो। तपाईँ कुनै ठाउँमा गएर एकजना कर्मचारीले भन्यो यो पैसा कोरियन पैसा साटिदिनुहोस् भन्यो। त्यसो भए हिजो पैसा निकाल्नु हो भन्यो, परिचय पत्र पनि सँगै दिनुहोस् भन्यो, कति जति चाहिँ साठी दिउँ भन्यो, त्यसो विदेशी दर्ता कार्ड छैन भनेछ। सुन्नु फेरि अब एन्सर पत्ता लगाउनु है,
이 돈을 한국 돈으로 바꿔주세요.
Korean पैसामा साटिदिनुहोस् भनेपछि के भन्नु पर्यो भन्नुहोस् त? यो पैसा कोरियन पैसामा साटिदिनु, हिजो पैसा निकाल्नु भयो, त्यसो भए परिचय पत्रमा सँगै दिनुहोस्, त्यसो भए कति जति साठी दिउँ त भन्नु पऱ्यो होइन। हो ल यसरी बुझ्नु पऱ्यो। ल अरू त स्वच्छ भनेको सर्ट भयो, अब रङ मात्रै थाहा हुनु पऱ्यो है। यिनीहरू जम्मै स्वच्छ हो, स्वच्छ भनेको सर्ट होइन, स्वच्छ छ, छोरोक छ। अर्को के छ चाहिँ हायानसेक छ, यो के छ हाम्रो 노란색 छ, यो 빨간색। ल कलर त लगभग थाहा नै होला है, सुनौ कुनै गाह्रो छैन।
다음은 34번부터 36번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 34번,
오늘 입은 셔츠는 아주 하얗습니다.
오늘 입은 भनेको चाहिँ मैले लगाएको 셔츠는 सर्ट चाहिँ आजु झ्याँदै 하얀입니다 भनेको त सेतो छ भन्यो। एन्सर भन्नु पर्यो अब। 오늘 भनेको मैले लगाएको,
오늘 입은 셔츠는 아주 하얗습니다.
하얀 भनेको त सेतो थियो हैन, सेतो कलरको हो भन्यो।
35번,
ल घडी पनि हेरेर आइहाल्छ हामीलाई, कुनै गाह्रो छैन। यसलाई के भने हान्सी सामसी पुन अथवा हान्सी फान। यसलाई के भने अब थुसी फान अथवा थुसी सामसी पुन, सेसी फान अथवा सेसी सामसी पुन, नेसी फान अथवा नेसी सामसी पुन। ल
지금 몇 시예요?
3시 30분이에요.
아, 벌써 그렇게 됐어요? 지금 몇 시예요?
अहिले कति बज्यो?
3시 30분이에요.
3:30 हो।
아,
ए फल्छ भने अगावै पहिल्यै उसले के त अचानक अलिकति तपाईँले नसोचेको समयमा बितिसक्यो भने हामीले के भने फल्छ, ए पहिल्यै बजिसक्यो,
벌써 그렇게 됐어요?
पहिला त्यति भइसक्यो होइन। सेसी सामसी पुन।
36번.
ल पैसा हेरौँ, यो सबै सेम हो प्राइसमा। यहाँ चाहिँ देख्नुहुन्छ किन यो फेक वान, फेक भनेको त 100 है। ल फेक वान यो कति छ? छन वान, छन भनेको 1000 होइन, छन वान। अब चारवटा छोड्ने यहाँबाट 1 2 3 4, के भने अब यहाँ चाहिँ 1 2 3 4 भनेपछि मान वान, के भने मान वान। यो चाहिँ 1 2 3 4वटा छोडिदिने सिममान वान। ल
이거 얼마예요?
10,000원이에요.
좀 비싸네요.
अलि महँगो भयो
깎아 주실 수 있어요?
죄송해요. 이 가격이 최저가예요.
अथवा सबैभन्दा कम न्यूनतम रकम भनेको यो न्यूनतम पैसा भने होइन, 최저값이에요।
아, 알겠습니다. 그럼 그냥 살게요. 이거 얼마예요?
10,000원이에요.
좀 비싸네요. 깎아 주실 수 있어요?
घटाउन सकिन्छ, माफ गर्नु होला,
죄송해요. 이 가격이 최저가예요.
최저값이에요 भने है,
아, 알겠습니다. 그럼 그냥 살게요.
नत्र त्यतिकै किन्छु भने है। ल कस्तो छ यो मान्छेको अनुहार हेरौँ।
다음은 37번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
ल के छ यो साजङ भनेको साहुजी, साजङनी खिबुनी भनेको साहुजीको मुड, के अरे साहुजीको मुड, मुड चाहिँ अतङ्कका सुधा भनेको कस्तो जस्तो छ भनेर, कस्तो जस्तो छ। साजङ भनेको यहाँ साहुजी। ल सुन है त,
37번,
사장님 기분이 어떤 것 같습니까?
यस्तो रिस उठ्यो है, यो रिस उठ्यो,
1번 좋은 것 같습니다.
छोत्तमा राम्रो
2번 기쁜 것 같습니다. 3번 행복한 것 같습니다. 4번 화가 난 것 같습니다.
행복।
사장님 기분이 어떤 것 같습니까?
1번 좋은 것 같습니다. 2번 기쁜 것 같습니다. 3번 행복한 것 같습니다. 4번 화가 난 것 같습니다.
रिसाएको जस्तो छ नि होइन, के हाँस्यो त? ल
38번.
두 사람은 무엇에 대해 말하고 있습니까?
हो, 두 사람은 दुईजना मान्छे चाहिँ 무엇에 के को बारेमा 말하고 있습니까 कुराकानी गर्दैछ। यो दुईजना मान्छे कुराकानी गर्दैछ र वार्तालाप के को बारेमा कुरो गर्यो भन्छ। 음식 भने के को बारेमा कुरो गर्दै होला त? खाना होला। 계절 ऋतु होइन, ऋतु कतिवटा ऋतु छ? चारवटा ऋतु हो, थाहा हुनु पर्यो। 봄, 여름, 가을, 겨울। 여행 भनेको भ्रमण, 휴가 भनेको बिदा होइन, ल बिदा भने चाहिँ अलि लामो बिदा। के को बारेमा कुरो गरेर हेरौँ है।
한국 사람들은 더운 여름에 뭘 먹어요?
한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 더운 여름에 तातो गर्मीमा 무엇을 먹어요 के खान्छ? 시원한 냉면 भनेको चिसो चाउचाउ अथवा
시원한 냉면이나 삼계탕을 많이 먹어요.
उसिने कुखुरा चाहिँ धेरै खान्छन् भन्ने कुरो भयो। भनेपछि के को बारेमा कुरो गर्यौ त? सुन्नु फेरि।
두 사람은 무엇에 대해 말하고 있습니까? 한국 사람들은 더운 여름에 뭘 먹어요?
시원한 냉면이나
हो, चिसो चाउचाउ अथवा
삼계탕을 많이 먹어요.
उसिने कुखुरा धेरै खान्छन् भनेपछि पहिले चाहिँ यरुम चाहिँ भन्यो, घेचालमा एउटा मात्रै भन्यो। त्यही भएर पछि गएर के को लास्टमा कुरो गरेर खास चाहिँ तातो गर्मीमा कस्तो खाना खान्छन् भन्यो। ऋतु के के हो, तातो यताउतो भनेको छैन, त्यही भएर के को बारेमा कुरो छ? खानाको बारेमा है। ल, 시원한 냉면이나 भनेको चिसो चाउचाउ अथवा 삼계탕을 먹어요 उसिने कुखुरा खान्छन्।
39번.
저는 외국에서 일하는
सबभन्दा पहिले चाहिँ 남자는 भनेको पुरुष चाहिँ 내년에 भनेको अर्को वर्ष भन्छ। अर्को वर्षमा 어느 나라에 भनेको कुन देशमा भन्छ हैन, कुन देशमा 일하려고 합니다 काम गर्ने विचार छ, विचार गर्छ भन्दा ल। त्यसो भएर पुरुषले चाहिँ, यो पुरुष है, ल पुरुषले चाहिँ अर्को वर्षमा कुन देशमा काम गर्ने विचार छ भन्छ। ल त्यसो भएर 일본 भनेको जापानमा काम गर्ने हो कि, 중국 चाइनामा हो कि, 한국 कोरियामा हो कि, 미국 भने अमेरिकामा हो त, कहाँ चाहिँ काम गर्ने भन्ने यसको चाहिँ विचार रहेछ। हेरौँ फेरि सुन एकचोटि।
걸 좋아해요.
मलाई चाहिँ विदेशमा काम गर्ने कुरा मन पराउँछु भने अझै पनि एकचोटि सुनौ ल।
을 많이 먹어요.
अब सुनौ है त।
39번.
저는 외국에서 일하는 걸 좋아해요.
मलाई चाहिँ विदेशमा काम गर्ने कुरा चाहिँ मन पराउँछु।
전에 일본하고 중국에서 일한 적이 있었는데 참 재미있었어요.
전에 भन्छ पहिला चाहिँ त्यसो 일본하고 중국에서 भनेको जापान र चाइनामा त्यसो भए 일해본 적이 있어요 भने चाहिँ काम गरी हेरेको अनुभव छ। छाम भनेको साथ चाहिँ 재미있었습니다 रमाइलो थियो भन्छ। यसमा काम गरिसकेको दुईटामा चाहिँ
내년에는 한국에서 일하려고 해요.
अर्को वर्ष चाहिँ कोरियामा काम गर्न चाहन्छु।
그래서 요즘 열심히 한국말을 배우고 있어요.
त्यसो भए आजभोलि त मेहनतका साथ के हो त कोरियन भाषा सिकिरहेको छु।
그것도 참 좋은 방법이네요.
त्यो पनि राम्रो एउटा के तरिका रहेछ नि। ल फेरि सुन्नु।
저는 외국에서 일하는 걸 좋아해요. 전에 일본하고 중국에서 일한 적이 있었는데 참 재미있었어요.
यसो त पहिले गरिसक्यो दुईटामा, यो पहिले गरिसक्यो हो।
내년에는 한국에서 일하려고 해요.
एन्सर अहिले चाहिँ कोरिया।
그래서 요즘 열심히 한국말을 배우고 있어요.
그것도 참 좋은 방법이네요.
त्यो पनि एउटा राम्रो एउटा उपाय हो नि त। ल पहिले त उसले जापान र चाइना गरिसक्यो, अब अर्को वर्ष चाहिँ कहाँ गरे? कोरिया।
40번.
40मा एकचोटि सुनौ। 40 भन्छ थौमचुङ भनेको दिएको मध्ये थुरु नियङ्गा सुनेको विशेषाङ्क खथुन गसुन उस्तै कुरा चाहिँ मसिमिका के हो भन्छ। यजानुन भनेको महिलाले चाहिँ नामजाइगे पुरुषलाई कोछुल भनेको चाहिँ एगेस भनेको चाहिँ बाटा रे। ल एगेस भने बाटा, महिलाले चाहिँ पुरुषबाट कोछुल फादा सुम्दा भनेको फुल प्राप्त गरिन् भन्छ होइन, फुल के अरे पाइन् भन्दैन भयो, कोबाट पुरुषबाट फुल पाइन् भन्छ। नामजानुन भनेको पुरुष चाहिँ सन्सेनिम के भनेको शिक्षकलाई कोचुल थुरिरहेको भनेको फुल टक्राउने विचार हाम्निदा भनेको गर्छिन् भन्छ है। नामजानुन पुरुष चाहिँ सुसुङ्गे नारे भनेको त गुरु दिवस होइन, गुरु दिवसको बारेमा रे, गुरु दिवसको बारेमा थुरा फसुम्दा भनेको पहिले सुने भन्छ होइन, सुने हेरे पनि हुन्छ, सुने भन्दैन भयो। अर्को मेरो यजानुन महिलाले चाहिँ छिन्चु के छिन्चुलाई मामुल भनेको मनको भावना छन् हगु सिफामिदा व्यक्त गर्न चाहन्छन् रे। ल त्यसो महिलाले चाहिँ छिन्चुले के अरे मनको भावना व्यक्त गर्न चाहन्छन् भन्छ। सुनौ, केटी भएपछि चाहन्छन् भन्दा हुन्छ, चाहन्छ भन्दा पनि कि केटीले चाहन्छन्। सुनौ, युजिनजी
유진 씨, 꽃 선물 받았어요?
युजिनजी फुल उपहार पाउनुभयो भनेर सोध्यो, होइन।
아니요. 고등학교 선생님께 드리려고 샀어요.
त्यसो उच्च माविको टिचरलाई टक्राउने विचारले चाहिँ किनेको हुँ।
오늘이 스승의 날이거든요.
ओनोरी आज सुसुङ्गी नारी इगदुन्यो, आज चाहिँ गुरु दिवस हो नि त भनेको छ। भनेपछि महिलाले के हो त तपाईँको मावि ताहाको अथवा पहिलाको उहाँको के त टिचरलाई दिनको लागि फुल उपहार किनेको रहेछन्।
선생님께 감사의 마음을 전하는 날.
संसेनिमके साउजीलाई खामसाए भनेको धन्यवादको मामुल भनेको मनको भावना छनानु नाल भनेको व्यक्त गर्ने दिन
맞지요?
हो है।
진수 씨가 말해줬어요.
चिन्सुजीले चाहिँ मलाई भनिदियो अथवा जिन्सुजीले मलाई बताइदियो। एन्सर पत्ता लगाउनु ल, अब पत्ता लगाउनु है त।
유진 씨, 꽃 선물 받았어요?
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
선생님께 감사의 마음을 전하는 날, 맞지요? 진수 씨가 말해줬어요.
ल एन्सर भन्नुहोस् कुन चाहिँ रहेछ। यजाले चाहिँ महिलाबाट फुल उपहार पाएको आफै किनेको त आफ्नो टिचरलाई दिनलाई किने हो, त्यही भएर नमिला। पुरुषले चाहिँ टिचरलाई फुल टक्राउने विचार छ, पुरुषले कि महिलाले चाहिँ हो त, युजिन्सीले चाहिँ हो त होइन, युजिन्सीले चाहिँ हो क्या, त्यही भएर यो पनि नमिलेको। पुरुषले चाहिँ सुसुकी नारे थिए भने चाहिँ गुरु दिवसको बारेमा थुरा फसुम्दा सुने, कसले भनेको थियो? उसले छिन्सुजीले भनेको थिए भनेको थियो होइन। ल चिन्सुले भनेको छ आज चाहिँ टिचरलाई चाहिँ मनको भावना व्यक्त गर्ने दिन भनेको थियो। अनि महिलाले चाहिँ महिला चाहिँ छिन्सुजीलाई मनको भावना व्यक्त गर्न चाहन्छ कि आफ्नो टिचरलाई चाहिँ हो त भन्ने कुरा हुन्छ। त्यही भएर एन्सर कति छ अहिले चाहिँ एन्सर 3 को भनेर बुझ्नु पर्यो। ल तपाईँहरूलाई कतिको सजिलो लाग्यो अथवा तपाईँले बुझ्नु भएको छ कि छैन त्यो पनि के त कमेन्ट गर्नु होला। फेरि पनि अब ल नबुझेको कुरा केही छ भने कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँलाई लिसनिङ पनि चाहिन्छ, लिसनिङ पनि हालिदिनु सर भन्नुहुन्छ भने मैले लिसनिङ चाहिँ हालिदिन्छु। लिसनिङमा खासै उति गाह्रो क्वेसनहरू आएको छैन, त्यही भएर नहाले हो। रिडिङ चाहिँ हाम्रो के त अब कन्टिन्यू रूपमा आउँदै गरेछ। लिसनिङ चाहिँ तपाईँले यदि कमेन्ट गरेको खण्डमा, यदि तपाईँले चाहिएको खण्डमा चाहिँ मैले उपलब्ध गर्न सक्नेछु, तर लिसनिङ चाहिँ उति गाह्रो हुँदैन भनेर मैले खासै नहालेको, चाहियो भने चाहिँ भन्नुहोला। अनि तपाईँले हाम्रो च्यानलमा यदि जोड्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक गरेर पनि हाम्रो च्यानलमा जोड्न सक्नुहुन्छ भन्दै आजको लागि बिदा चाहन्छु। हस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नभुल्नु भन्दै आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन सुख रहोस्। हस् त धन्यवाद।